गर्लफ्रेन्ड होला, मलाई चाहिँ गर्लफ्रेन्ड छैन
ए कहाँ गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड नभएर यहाँ तनाव छ।
कसम छैन, कसम भन्नु त।
छैन, कसम छैन, बुढी चाहिँ छ। के भनेर प्रपोज गर्ने, मलाई त भुत्लो बाङ्दा छ।
अब के गरेर भन्नु गरिदिन्छ किन तपाईँलाई टिप्स दिनु पर्यो?
दिनु न भनेको छैन नि।
किन गर्लफ्रेन्ड छैन? ला यत्रो कति वर्ष हुनुभयो?
म 25,
भर्खर? मभन्दा भाइ नै भन्नुहुन्छ।
25 भइसके, गर्लफ्रेन्ड छैन, के गर्नु, बुढी चाहिँ छ। अब जोडी जम्ला जस्तो छ।
होइन, त्यस्तो कहाँ हुँदैन।
हुँदैन
तपाईँको पनि गर्लफ्रेन्ड होला, मेरो पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ।
छ।
छ नि।
त्यही बोयफ्रेन्डलाई साइड लगाइदिइहाल्नु। तास खेल्नै आउँदैन हौ मलाई त। तपाईँ खतरा खेल्नुहुन्छ कि हो तास?
म
हजुर,
दसैँको बेला खेल्छु।
केटीहरू त कडा हुन्छन्, कडा। तास चोर्न त कडा हुन्छन् केटीहरू।
होइन, केटाहरू पनि हुन्छ हुन त, प्रायः जस्तो केटीहरू त्यति धेरै तास खेल्दैन। आफ्नै परिवारसँग बसेर खेल्दा रमाइलो हुन्छ।
ए आफ्नै परिवारसँग खेलेर त के मजा भयो र?
दसैँमा खेल्ने भने आफ्नो परिवारसँग, अरू परिवारसँग खेल्यो भने त पैसा खाइदिइहाल्छ नि,
त्यो त आफ्नै परिवारको पैसा त आउने हो अनि अर्काको परिवारसँग खेल्ने हो नि खेल्दाखेरि बङ्का बङ।
रमाइलो मात्रै।
राम राम राम। यो दसैँमा पनि किन घर नगएको सबैजना?
है, अब भोलिबाट कम हुन्छ कि अलिक,
खोइ भोलि झन् भिड हुन्छ होला, सब थुप्रिरहेछन् यतै।
पर्सि होइन फुलपाती।
हजुर, दसैँमा घर नगएर हेर
तपाईँहरू जस्तै होला कि यस्तै कमाउनु बसेको होला।
कहाँ हामी जस्तो हुनु, हामी जस्तो यसरी खोइ न्यु रोडमा हेर्नु न मान्छे त किन्ने चाहिँ होइन होइन, हिँडेको हिँडेकै मान्छेहरू, पसलभित्र चाहिँ खाली।
अँ निरोडमा त किन्ने चाहिँ एकजना हुन्छ, साथीभाइहरू धेरै हुन्छ।
राम राम राम।
किन तपाईँले दसैँ सपिङ गरिसक्नु भयो?
ए म सपिङै नगर्ने खालको मान्छे हो।
किन लुगा टन्नै छ क्या हो?
लुगा टन्न हेर्नु त्यस्तो मलाई त्यस्तो लाग्दै लाग्दैन, आफूसँग लाउने कपडा भयो भने बास भइहाल्यो।
त्यही त, आफूलाई लगाउनु कपडा टन्नै भएर त ल सपिङ नगर्नु।
हो र, टन्नै त छैन, ठिक हो। तपाईँले चाहिँ सपिङ गरिसक्नु हो?
मेरो
हजुर,
सपिङ त सधैँ भइरहन्छ।
दसैँमा त स्पेसल सपिङ गर्नु होला नि त।
दसैँमा छैन, गरेको छैन, सोच्दैछु गरौँ कि नगरौँ।
ए
भएको कपडा त कालो भएर भइरह।
ए कति धेरै हो जाम
राम, यताबाट दाहिने छिरेर जाउँ ल।
यताबाट, झन् जाम हुन्छ होला यताबाट।
कताबाट जाने? सानेपा? ए सानेपा रे, यताबाट उता कुपन्डोल निस्किन्छ नि त।
पुलचोक यो त पुरै जाम छ त आज त, के भएको यो? आमामा, तलतिर चाहिँ जानुपर्ने रहेछ।
अनि त्यताबाट जानु भयो उता खोले खोला बाटो गयो।
खत्तम भयो नि यार, यो सब यो मासतिर छिर्ने भएर हो कि यो यस्तो भएको।
हजुर, तपाईँ यता चाहिँ कता बस्नुहुन्छ?
म चन्द्रगिरी, चन्द्रगिरी,
हजुर, बुझिनँ।
चन्द्रगिरी।
चन्द्रगिरी?
हजुर,
ए उहाँ बस्नुहुन्छ?
उहाँ बस्छु नि म त।
दिनभरि काम गर्नुहुन्छ कि
ए दिनभरि फुल टाइम हो,
अरू काम गर्नुहुन्न?
म त गर्दिनँ नि,
किन नगर्नु त?
के गर्नु, अल्छी लाग्छ अनि।
यसमै डुल्न पनि पाएँ हो,
ए यसमै डुल्न नि पायो, बोल्न नि पायो, पैसा नि आयो, बोल्न नि पायो यसमै।
पैसा पनि आयो।
तपाईँ चाहिँ केमा जब गर्नुहुन्छ?
हजुर,
तपाईँ चाहिँ केमा जब गर्नुहुन्छ?
त्यही बिएनबी हस्पिटल
ए बिएनबी हस्पिटलमा। त्यहाँ त लास्टै महँगो छ अरे नि त हो।
त्यहाँ। एकदम।
ए तपाईँसँग गहिरो सम्बन्ध राख्नु पऱ्यो, अनि त्यहाँ आउँदा त्यहाँ डिस्काउन्ट पाउँछ होला नि त।
अनि एक्सिडेन्ट भयो भने आउने क्या हो?
अनि केही तलमाथि भएको बेला आउँदा
त्यही त, एक्सिडेन्ट भएपछि अनि आउने हो।
एक्सिडेन्ट भएपछि त नभनौँ न, आँगै जिरिङ्गै हुन्छ। अनि
अनि
एक्सिडेन्ट भएन चाहिँ नभनौँ न हो, धेरैचोटि भइसक्यो कि
ए
मैले हानेको चाहिँ होइन, अरूले हानेको छ कि मलाई। तिमीलाई बिहे गर्नुभएको छ कि नै हजुरले?
हजुर,
बिहे गर्नुभएको छ कि छैन?
मेरो के जस्तो लाग्छ?
हजुर। खोइ अनुहार फेसै हेरेको छैन मैले, हेरेकै छैन हजुरलाई मैले।
हजुर
एकचोटि हेर्छु नि थाहा हुन्छ। यता हेर्नु त। ए गर्नुभएको होला हो जस्तो लाग्यो।
हो? ए छैन गरेको,
छैन? हे फर्स्टचोटि मैले अब मिस्टेक खाएछु।
मिस्टेक भयो।
हजुर।
ए तपाईँको त नि,
मेरो के लाग्छ तपाईँलाई?
तपाईँको त भएको छ जस्तो लाग्छ।
हो र? अब जोडी जम्ला जस्तो छ।
होइन, त्यस्तो कहाँ हुँदैन।
हुँदैन?
तपाईँको पनि गर्लफ्रेन्ड होला, मेरो पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ।
छ?
छ नि।
त्यही बोयफ्रेन्डलाई साइड लगाइदिइहाल्नु।
कहाँ हुँदैन नि।
हुँदैन?
साइड लाउन मिल्ने भए भए त लगाइदिन्थेँ नि, के गर्नु अब मिल्दैन।
कति कति वर्षको लभ हो त नि?
4 वर्ष भयो।
राम राम राम, 4 वर्ष भयो। 4 वर्षमा कतिचोटि झगडा गर्नुभयो?
हजुर,
कतिचोटि ब्रेकअप भयो 4 वर्षमा?
त्यस्तो ब्रेकअप त भएको छैन हौ अहिलेसम्म।
होइन, म त ब्लक हानाहान गर्ने, यसो नबोल्ने।
ए ब्लक हान त्यस्तो भएको छैन।
भएको छैन?
कहिलेकाहीँ भनेको कुरा नबुझिकन यसो कहिलेकाहीँ अलि
तपाईँले प्रपोज गर्नुभयो कि उहाँले गर्नुभयो त?
उहाँले गर्नुभयो कहाँ म गर्छु।
हो र? मनमा त तपाईँलाई नि मन परिरहेको थियो होला नि, भित्रभित्र त, भित्रभित्र तपाईँलाई नि मन परिरहेको थियो होला नि।
हजुर, भित्रभित्र
हजुर।
अब मन परेर त होला नि एक्सेप्ट गरेको त।
अनि के भनेर चाहिँ प्रपोज गर्ने हो कि? मलाई त केही थाहा छैन त,
यस्तो हो, सुरुमा पहिलेदेखि साथी थियो।
भुत्लो भाङ थाहा छैन त।
हजुर,
के भनेर प्रपोज गर्ने मलाई त भुत्लो भाङ थाहा छैन।
अब प्रपोज के गरेर भन्नु गरिदिन्छ किन तपाईँलाई टिप्स दिनु पऱ्यो?
दिनु न भनेको छैन नि।
किन गर्लफ्रेन्ड छैन? ला यत्रो कति वर्ष हुनुभयो?
म 25,
भर्खर? मभन्दा भाइ नै भन्नुहुन्छ।
25 भइसकेँ, गर्लफ्रेन्ड छैन, के गर्नु, बुढी चाहिँ छ।
न गर्लफ्रेन्ड बनाउनु हुँदैन, धेरै खर्च हुन्छ तपाईँको फेरि। गर्लफ्रेन्डलाई यो चाहियो त्यो चाहियो, यहाँ लानु पऱ्यो घुमाउन, त्यहाँ लानु पऱ्यो।
हजुर, खर्च हुन्छ। त्यस्तो गर्लफ्रेन्ड बनाइँदैन डाइरेक्ट।
अब बुझ्ने गर्लफ्रेन्ड भयो भने चाहिँ गएपछि ठिकै हो।
हजुर। तपाईँले चाहिँ कतिको यहाँ लानु पऱ्यो त्यहाँ लानु पऱ्यो भन्नुहुन्छ,
भन्दिनँ म त, आफूले कामले भ्याउँदिनँ, म आफै जान्छु बरु घुम्नलाई।
आफै जब गर्नु हुँदो रहेछ हो? त्यो आफै गएर के फाइदा त नि बोयफ्रेन्ड भएको मान्छे?
मतलब आफै भन्नाले साथीभाइहरूसँग भन्नाले
होइन, बोयफ्रेन्डसँग गएन भने के फाइदा भयो त बोयफ्रेन्ड भएको?
बोयफ्रेन्ड पनि जान्छु कहिलेकाहीँ घुम्नलाई।
ए अनि बिहे चाहिँ कहिले गर्नुहुने त?
ए अझै बाँकी छ,
हजुर, कहिले हो अब?
अझै 2-3 वर्ष बाँकी छ।
ढिला भइसक्यो, ढिला भइसक्यो।
होइन होला है। अनि तपाईँलाई कस्तो चिन्ता छ हौ मेरो बिहेको त?
हो, चिन्ता भइहाल्छ नि। अनि
तपाईँ गर्लफ्रेन्ड चाँडै गर्नु।
म
हुन चाहिँ उहाँ गर्लफ्रेन्ड होला, मलाई चाहिँ गर्लफ्रेन्ड छैन
ए कहाँ गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड नभएर यहाँ तनाव छ।
कसम छैन?
छैन, कसम छैन, बुढी चाहिँ छ।
कसम भन्नु त।
छैन भनेको छैन के छैन,
गर्लफ्रेन्ड छैन, केटी साथी मात्रै छ भन्नु न।
छैन हो छैन। हामी गर्लफ्रेन्ड पीडित हो।
कति वर्ष भयो काठमाडौँ आएर बस्नु?
म भर्खर भर्खरै हो,
भर्खर भर्खर भन्नाले
म भयो होला 2-3 वर्ष।
तर भर्खर भर्खर भन्छ, म चाहिँ बरु 1 वर्ष भयो जम्मा।
अनि ए हो र? ए यहाँ त चिट काट्छ त।
एक वर्ष मात्र भयो।
एक वर्ष मात्रै भयो।
अब तपाईँहरू जस्तो जब गर्ने मान्छे पुरै होइन, रोजगारी गर्लफ्रेन्ड पाए पो सजिलो, घुमाउनु परेन, खर्च दिनु परेन, खर्च गर्नु परेन, उल्टै खर्च गर्छ।
अँ है,
हामी त आफै बेरोजगारी, अनि कहाँ हुन्छ त?
गर्छ क्या अब। होइन, इन्डिया पनि एउटा रोजगारी त हो नि।
यो टेम्पोररी हो नि त, टेम्पोररी हो नि त, यो काम छैन नि त।
हजुर, गर्ने नि, आफ्नो हातमा सिप छ भने जब खोज्ने गर्ने बेलै छ अझै। इन्डिया मात्रै गरेर बाहिरको लागि ट्राई गरेर होला, छैन।
त्यो त गरिराखेर यहाँ बस्यो हो, त्यो त गरेर यहाँ बस्यो हो।
हजुर। ए, कुन ठाउँको लागि?
मेरो त सर्बिया, सर्बिया हजुर,
अँ, सर्बिया। नाम त सुनेको, कस्तो छ त्यहाँनिर?
रोमानिया के, रोमानिया,
रोमानिया, ए रोमानिया।
रोमानिया जस्तै हो, त्यस्तै त्यस्तै हो।
अँ,
रोमानिया चाहिँ होइन, सर्बिया नै हो, तर त्यस्तै त्यस्तै हो। गाह्रो छ हौ, गाह्रो छ।
खाजा खानुभयो त?
खाजा खाइवरी हिँडेको। तपाईँले खानुभयो खाजा?
अँ, हामी त यहाँ पानीपुरी खाएर बसिरहेको।
ए
टेम्पो कुर्दा कुर्दा गरेर प्याक आएको गऱ्यो। अनि इन्डिया पनि गर्नुहुन्छ कि यहाँको मात्रै गर्नुहुन्छ?
म त याङ्गो मात्रै हो नि,
फाइदा छ नि होइन?
म याङ्गो ड्राइभर हो कि।
फाइदा छ नि होइन?
फाइदा फाइदा कसरी हुन्छ?
अँ।
जम्मा तपाईँको यहाँ कति उठाएको छ?
हजुर,
जम्मा कति उठाएको छ यहाँ?
कति देखाएको छ भनेको?
हजुर, अनि 80ले यत्रो नि बुढो खसी ढाल्नुपर्छ।
80। 80 अनि कहाँ यत्रो अनि अर्को तपाईँलाई 100 रुपियाँ आउँछ होइन एउटा राइड बराबरको?
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
हँ, मलाई किन थाहा हुन्छ, थाहा भइहाल्छ नि।
तपाईँलाई चाहिँ कसरी थाहा भयो? हे तेरिको, तपाईँ त खतरा चलाक हुनुहुँदो रहेछ।
म अनि कति याङ्गो चढेर हुन्छ नि त।
ए
अब याङ्गो चढ्ने दाइहरूले भन्नुहुन्छ यस्तो यस्तो भनेर थाहा भइहाल्छ नि।
हो हो
कोही बोल्ने खालको हुन्छ, कोही नबोल्ने खालको हुन्छ, चुप लाएर चल्ने खालको नि।
हो।
कोही तपाईँ जस्तै पल्या पल्या गर्ने खालको हुन्छ।
म कहाँ बोले बोलेको छु? तपाईँले बोल्नु फर्स्टमा बोलाउनु भएन?
चाहिँ होइन, मैले बोलाए पनि नबोल्ने खालको नि हुन्छ कि कोही कोही चाहिँ।
ए हो र? घरतिर सबैलाई थाहा छ लभ परेको भनेर?
मेरो थाहा छ।
हजुर। ए अब चनाकुटी झैँ मात्रै गर्नु बाँकी हो?
अँ,
ए त्यो पनि गरिहाल्नु, बाँकी नराख्नु त।
होइन, अझै धेरै चाँडै पे गर्नुहुन्छ।
कति वर्ष कि हुनुभयो?
अँ,
कति वर्ष कि हुनुभयो?
म 30 वर्ष।
हजुर, 30 वर्ष? होइन होला, होइन होला हौ,
अँ, कति वर्ष जस्तो लाग्छ?
तपाईँ 22।
छ्या, 22 होइन होला है।
हजुर
म फर्स्ट टाइम होला तपाईँले मलाई 22 वर्ष भन्दा। कसैले मलाई 22 वर्ष भनेको?
हो हो, मलाई 22 लाग्छ।
26 वर्ष भइसक्यो।
26?
अँ,
ए त्यसो भए बिहे गरिहाल्नु त।
अब अझै 4 वर्ष, 4 वर्ष भयो।
30 वर्षमा?
अँ,
30 वर्षमा त छोरी मान्छेको त बच्चै हुँदैन नि।
बाउआमा हेर्नु पऱ्यो नि त अनि।
ए दाजुभाइ हुनुहुन्छ होला नि त, तपाईँ एक्लै हो?
छैन दाजुभाइ, दिदीबहिनी, दिदीबहिनी मात्रै हो।
ए घर चाहिँ राख्नुहुने हो क्या हो?
हँ,
घर चाहिँ राख्नुहुने हो क्या हो?
अँ, हात दिँदैछ, समातिदिनु न।
ए समातिदिनु नि तपाईँले, हात दिँदैछ त।
कहाँ यताबाट आउनुभयो कि तपाईँ? उतापट्टि साइडबाट हिँड्नु आउने नि।
यताबाट तपाईँ भन्नु न, म उताबाट लान्छु, यताबाट लान्छु, जताबाट पनि लान्छु नि। तर ट्राफिकले चिट काट्यो भने चाहिँ तपाईँले तिर्नुपर्छ। 30 वर्षमा बिहे गर्नुहुने?
अँ,
तपाईँको त 30 वर्षमा त बच्चै हुँदैन फेरि।
किन हुँदैन? अडप्ट गर्नु मिल्ला।
ए छोरी मान्छेको त अनि हुँदैन रे नि त,
हुन्छ हौ,
हुँदैन रे।
हुन्छ कि कस्तो हुँदैन कि हुँदैन भनेर। अब कसै कसैको हुँदैन होला, अब कसै कसैको नभनेर सबैको नहुँदैन।
खोइ
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ।
मैले सुनेको कुरा भनेको।
त्यसो भए तपाईँ 22 वर्षको केटी बिहे गर्नु
म त सकेसम्म उता नाबालिका बिहे गर्ने हो।
न केस लाग्छ, नाबालिका बिहे गर्ला नि, अनि ठिक्क पर्छ।
ए लाग्दैन,
भनेपछि तपाईँलाई अब भर्खर केटी खोज्नु पऱ्यो होइन त?
भर्खरको खोजिदिनु न, तपाईँ भए नि हुन्छ।
ए म त 26 वर्ष लागिसक्यो नि त नि।
ए एज मिल्दो रहेछ त अनि।
कहाँ मिलिहाल्छ, तपाईँ त मभन्दा भाइ पऱ्यो नि 1 वर्ष।
40 कटेसी रमाउला भन्ने थाहा गाना सुन्नु भएको छैन?
हो अनि मलाई अनि
हो त्यही हो कि।
त्यही भएर 30 वर्षमा बिहे गर्छु भनेको त अनि।
ए त्यस्तो हो कुरो,
अँ बिहे चाँडै गर्नु हुँदैन के, बुझेर सम्झेर गर्नुपर्छ।
त्यति साह्रो गर्नु हुँदैन है। के बुझ्नु छ र अब, के सम्झिनु छ र अब यहाँदेखि उता? अब दाँत झरेपछि सम्झिनु?
बाउआमा पाल्नु परेन,
बाउमा त काम गरेर पालिहालिन्छ नि त।
जस्तो बाउआमा पालेर मात्रै हुन्छ, बाउआमा बुढेसकालमा हेर्नु पर्यो। छोरा छैन,
ए
छोरा नभएपछि यस्तै तपाईँले नि हेर्नुपर्ने होला बाउआमा होइन,
तपाईँलाई त झन् हेर्नु परिहाल्यो नि।
त्यही भएर बेलैमा बुहारी लिएर आउनु
तपाईँलाई चाहिँ फेरि मेरो के को टेन्सन पर्यो?
अनि भनेको। ए तपाईँलाई चाहिँ मेरो टेन्सन पर्ने रे, अनि मलाई तपाईँको टेन्सन नपर्ने?
ए तेरिको बाबै हो, तपाईँले मेरो टेन्सन नगर्नु, मैले तपाईँको गर्दिनँ।
हजुर ल ल ल ठिकै छ।
सिधै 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 कपाल बनिहालौँ त।
हजुर
सिधै पर्पोज कसरी गर्नु सिकाउनु त, म पर्पोज हानिहाल्छु।
तपाईँले पर्पोज गरे पनि म एक्सेप्ट गर्दै गर्दिनँ।
किन हौ त्यस्तो घटिया छु र म?
त्यस्तो घटिया भन्न खोजेको होइन नि त, मेरो छ नि त अलरेडी नै, अनि के म दुई दुईवटा बनाएर बस्छु। उता उताबाट जाउँ न।
कताबाट? ए अगाडि भएर मान्छेले दुइटा होइन चारवटा बनाइराखेको हुन्छ।
त्यस्तो मनको परेन नि त अनि,
त्यही भएर तपाईँलाई मैले पर्पोज गर्नु खोजेको कि तपाईँ त्यति राम्री हुनुहुँदो रहेछ, मन कि सफा।
के थाहा न भित्र मन कालो छ किन।
खोइ के थाहा अब, भित्र त सबैको कालै हुन्छ।
अहिले मात्रै तपाईँसँग राम्ररी बोलिरहेको हो किन,
त्यस्तो हुनै सक्दैन नि,
किन भइहाल्छ।
त्यस्तो हुनै सक्दैन।
ओ आम्मा, अलि अगाडि अगाडि जानु मिल्छ ऊ त्यो गेटनेरि।
उहाँ अगाडि एहे यो त पुरै जाम छ त यार,
अँ ए यसरी त्यो साइड लगाएर रोकिदिनु,
कता साइड लगाइदिउँ?
उता साइड लगाइदिनु
सुन्नु न,
भन्नु न।
मैले फेरि मजाक गरेकै, फेरि सिरियसली नसोच्नु होला।
छ्या होइन हौ, मैले पनि मजाक गरेको हौ,
यो त पठाउवाला त खत्तम रहेछ भनेर नसोच्नु नि।
त्यो छैन हौ। रमाइलो लाग्यो यत्रो लामो बाटो गफ गर्दै गर्दै आउन।
त्यसो
ए ले ले यता यता पारी गरिदियो नि साइडमा, यता अगाडि जाँदो रहेछ त,
कतातिर तपाईँले रोक्यो? यहाँ अगाडि गरिदिन्छु ल,
यहीँ झर्छु।
यहाँ अगाडि, यहाँ ल, यहाँबाट चाहिँ जाँदैन, अब तपाईँ आफै जानु हिँडेर।
अब यहाँबाट जाँदैन तपाईँ उता, म चाहिँ हिँड्दै जान्छु। मलाई
ए तेरिको 83। हस् thank you.
ला भएन
ए ई सेवा हो तपाईँको, लिमिट लागेछ मेरो ई सेवामा।
के भन्नु आएन होला
क्यास छ होला नि? ए टन्नै रहेछ त क्यास त, अनि भइहाल्यो नि। हस् thank you.
धन्यवाद, राम्रोसँग जानु होला भयो।
हस् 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 हस्। सुन्नु न, म भ्लग नै गर्ने गर्छु, हजुरलाई समस्या त पर्दैन होला?
ए
ल हुन्छ, हस् हस् thank you.
धन्यवाद। के छ तपाईँको च्यानल नाम?
मेरो जिसिआर,
के गर्नु अरे?
जिसिआर हजुर हो, यस त्यही हो
सब्सक्राइबर टन्नै रहेछ त अनि।
छ।
धन्यवाद।
हुन्छ हस् thank you.